यो काममा संलग्न भएका ती व्यक्तिहरूलाई तुरन्त कानुनी कटघराभित्र अगाडि बढाउनको लागि पनि त्यो कारवाही अगाडि बढाओस्, त्यसको लागि सरकारले सभामुख मार्फत निर्देशन जारी होस् भनेर प्रमुख प्रतिपक्षी दल आज यही सदनबाट निवेदन गर्दछ। अतः सम्माननीय सभामुखज्यू, यो काम कारवाहीलाई हामी दर्ता भइसकेको त्यो किटानी जाहेरीका सन्दर्भमा कानुनी कारवाहीहरूलाई तत्काल प्रभावकारी ढङ्गबाट अगाडि बढाएको हामीले देख्न पाउनु पर्दछ, हामीले सुन्न पाउनु पर्दछ, पीडितले न्याय पाउनु पर्दछ, अपराधीले दण्ड पाउनु पर्दछ, अनि मात्र मुलुकको लोकतान्त्रिक मूल्य अभ्यास सुचारू ढङ्गबाट अगाडि बढ्न सक्दछ र सम्पूर्ण नेपाली जनताले अन्याय र अत्याचार भयो भने सरकारले ती अपराधीलाई समातेर कानुनको कटघरामा पुर्याउनेछ भन्ने कुरा पनि देख्न पाउनेछन्। त्यो भएर सभामुखज्यूले त्यो जाहेरी दरखास्तमा परेका व्यक्तिहरू र त्यसमा संलग्न भएका त्यो व्यक्तिहरूलाई अविलम्ब कारवाही प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि सभामुखबाट सरकारलाई निर्देश होस् भनेर म आफ्नो कुरालाई यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
मान्य सदस्य के बोल्नु खोज्नुभयो? संक्षेपमा राख्नुहोस्। मान्य नन्दलाल।
सम्माननीय सभामुख महोदय, सीतापुर घटना कुरा धेरै आइसकेको छ, मेरै क्षेत्र पर्छ। त्यहाँ वास्तविक कुरो एउटा हुन्छ, यहाँ धेरै बवाल हिसाबले आएको छ। भुवन सिंह थापा भन्ने मान्छे 1 नम्बर वडाका नेपाली काङ्ग्रेसका कार्यकर्ता, असलाम भाट भन्ने मान्छे वडा नम्बर 7 को नेपाली काङ्ग्रेसकै कार्यकर्ता। असलाम भाटले के काम गरेको रहेछ भने भुवन सिंह थापाको ऊबाट आफूले फेसबुकमा हालिदिएर सारा बवन्डर मचाएर भुवन सिंह थापाले पछि थाहा पाएपछि तैँले किन यस्तो गरिस् भनेर सोही राधापुर चौकीमा उचित दिएको रहेछ। एकदम बेकसुर छ। त्यो वडा अध्यक्षलाई मुद्दा लगाउने भन्ने कुरा हामी कतै पनि सहन सक्दैनौँ। यदि नेपाली काङ्ग्रेसले आन्दोलनै गर्छ भने हामीले पनि आन्दोलन गर्छौँ। आन्दोलन किन नगर्ने? हामी सत्य कुरा मात्रै स्वीकार्छौँ, असत्य कुरा कुनै हालतले पनि स्वीकार्दैनौँ। यही कुरा हामी त्यहाँ कानुनी कारबाही हुन्छ भने कोही दोषी छ, बरु मेरो एउटा माग के छ भने समिति गठन गरिदिने, छानबिन गर्ने, जो दोषी छ कारबाही गरौँ।
मैले नन्दलाल रोकालाई समय दिएको छु। मान्य सदस्य बस्दिनुहोस्, कुरा सुनिदिनुहोस्।
समिति गठन बिनाको त्यहाँ हुन सक्दैन। समिति गठन गरेर त्यो छानबिन गर्नुपर्छ। छानबिन गरिसकेपछि को कारबाहीमा पर्छ, दोषी को ठहर्छ, त्यो काम गर्नुपर्छ। मेरो यो माग छ। धन्यवाद।
मान्य सदस्य, म केही भन्छु, बस्दिनुहोस्। मान्य सदस्य, मान्य सदस्य बस्नुहोस्। म केही भन्न चाहन्छु, मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। होइन, मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्न चाहन्छु। समय मैले दिइसकेँ। होइन, मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्न दिनु, सुन्नुहोस्, बस्नुहोस्। मान्य सदस्यहरू, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि बोलिसक्नुभयो। मान्य सदस्यहरू, हजुर, चाहिँ नबोले हुन्छ। नारा के छ भन्नुहोस्। नारा के लाख? नारा के लाख?